नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी समग्र देशको राजनीतिक, आर्थिक, सामाजिक, कूटनीतिक विषयवस्तुमा छलफल गर्दैनौँ। तपाईँहरू सबैलाई थाहा छ, हामी प्रत्येक दिन देशको राजनीतिक घटनाक्रमको ताजा जानकारी तपाईँहरूलाई गराउँछौँ। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष प्रचण्डले भोलि सचिवालयको बैठक बोलाउनु भएको छ। पहिलो पटक उहाँले बैठकको अध्यक्षता गर्दै हुनुहुन्छ। पार्टी एकता भएको 15 महिनापछि प्रधानमन्त्री केपी शर्मा ओली यतिखेर सिङ्गापुरमा उपचार गराइरहनु भएको छ र प्रचण्डले पछिल्लो राजनीतिक घटनाक्रमको समीक्षा गर्नको लागि भोलि बैठक बोलाउनु भएको छ। आजको कार्यक्रममा हामी यसबारेमा छलफल गर्दैनौँ। तपाईँहरू सबैलाई थाहा छ, प्रतिनिधि सभाको बैठकमा पनि भ्रष्टाचारको मुद्दा उठान हुन्छ गम्भीर रूपमा, तर पनि हाम्रो देशमा भ्रष्टाचार कम भएको छैन। विकासको कुरा गर्दा हरेक तर तबकामा विकासको तीव्र गतिमा जसरी प्रगति र उन्नति हुनुपर्थ्यो त्यहाँ पनि हामी चुकेका छौँ। आजको कार्यक्रममा हामी विकासको बारेमा पनि कुरा गर्दैनौँ। आजको कार्यक्रममा हामी हाम्रो देशमा किन बलात्कार भइरहन्छ, किन आत्महत्या भइरहन्छ, किन आपराधिक घटनाक्रम बढिरहेको छ, यसको कारण र आधार के हो, आजको जनता जान्न चाहन्छ कार्यक्रममा हामी विशेष चर्चा गर्दैछौँ। पत्रकार शालिग्राम पुडासैनी आत्महत्या प्रकरण यतिखेर चर्चामा छ र रवि लामेछाने लगायत 3 जना अझै पनि हिरासतमा हुनुहुन्छ। उहाँहरूको बयान आज अदालतमा सुरु भएको छ। यसबारेमा हामी आज विशेष फोकस गर्ने प्रयत्न गर्छौँ। हाम्रो बीचमा डिआइजी र सफल प्रहरी अधिकृत पीताम्बर अधिकारी हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
पछिल्लो समय आत्महत्या किन बढ्यो, के कारणले बढ्यो समाजमा,
आत्महत्या केही बढिरहेको छ हैन, जसमा नेपाल पनि धेरै आत्महत्या गर्ने देशहरूमा एउटा पर्छ। तर आत्महत्या किन बढ्यो भन्दाखेरि यसका धेरै कारणहरू, यसको चाहिँ खास गरेर दुई किसिमले हेर्नुपर्छ। एउटा आत्महत्याको बेसिक कारण के हो भने मान्छेको मानसिक स्वास्थ्य हो हैन। जो मान्छे आत्महत्या गर्ने निर्णयमा पुग्छ अथवा त्यो किसिमको गलत निर्णय गर्ने प्रक्रियाहरू उसमा विकास हुन्छ भनेपछि एउटा मानसिक स्वास्थ्य हो। तर त्यो हुनको लागि अब के के छ त त्यसको अरू चाहिँ फ्याक्टरहरू भन्दाखेरि त्यसभित्र चाहिँ अब हो किन बाध्य हुन्छ, त्यही त किन हुन्छ भन्दाखेरि अब त्यो अवस्थामा पुग्नको लागि चाहिँ मानिसमा जुन किसिमको तनाव हैन, जुन किसिमका समस्याहरू अथवा पीडाहरू, यी चिजहरू जब मान्छेमा त्यो बढ्दै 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 जान्छ र उसले आफूलाई आफ्नो जीवनलाई नै समाप्त गर्ने निर्णयमा पुग्छ, त्यसपछि उसले आत्महत्या गर्छ।
होइन, किन आत्महत्या गर्न बाध्य हुन्छन्, के कारणले? 1 2 3। तर प्रत्येक दिन आत्महत्याको सङ्ख्या बढेको छ, 5 जना, 10 जना, 15 जनासम्म पुगेको छ। के कारणले पीताम्बरजी? यसको आधार तपाईँ दिन सक्नुहुन्छ नेपाली जनतालाई?
त्यही होइन, मैले त्यही भने नि, यो मानसिक स्वास्थ्य र योसँग जोडिएका किन मान्छेलाई तनाव हुन्छ, किन तनाव हुन्छ, बेसिक कुरा यही हो हैन।
किन तनाव हुन्छ मान्छेलाई?
अब यसको जवाफ प्रहरीले पनि केही देला, तर योभन्दा बढी फेरि स्वास्थ्यको संस्थाहरूले पनि दिनुपर्छ हैन। अथवा किन मान्छेलाई तनाव हुन्छ, किन असफलता हुन्छ, अथवा त्यो अवस्थामा किन पुग्छ मान्छेको चाहिँ एउटा चाहिँ थट, सोचाइ हैन, त्यो कुरा हो।
गण्यमान्य व्यक्तित्वहरू, ठुल्ठुला व्यक्तित्वहरू र समाजमा छ नि परिचित भइसकेका व्यक्तिहरूले नै आत्महत्या गर्छन्।
छ
किन आत्महत्या गर्छन् भनेर नेपाल प्रहरीले अनुसन्धान गरेको छ?
होइन, गरेको छ। अब आत्महत्याको केसमा कस्तो हुन्छ भने आत्महत्याको घटनाहरू पुलिसमा रिपोर्ट हुन्छ, जसरी अरू घटनाहरूको चाहिँ पुलिसमा चाहिँ हैन इन्फर्मेसनहरू आउँछ, त्यस्तै किसिमले त्यसको पनि सूचना आउँछ, जाहेर दरखास्त आउँछ, त्यसपछि प्रहरीले अनुसन्धान गर्छ। तर यसको अनुसन्धानमा एउटा कुरा के छ भने जुन एउटा उसको चाहिँ साइकोलोजिकल पाटो जुन छ, मनोवैज्ञानिक पाटो, मानसिक स्वास्थ्यको पाटो, त्यो कुराको अनुसन्धानको विज्ञ प्रहरी होइन। त्यस कारणले त्यो पाटोमा अझै बढी अनुसन्धान गर्यो भने अहिले तपाईँले सोधेको जुन प्रश्न छ त्यसको जवाफ अझै राम्रोसँग आउँछ।
किनभने आत्महत्या प्रकरणको कुरा गर्दाखेरि पछिल्लो समय तपाईँलाई थाहा छ, पत्रकार शालिग्राम पुडासैनी आत्महत्या प्रकरण आज चर्चामा छ।
छ
नेपाल प्रहरीले अनुसन्धान गर्यो, आत्महत्या नै भन्यो, तर कतिपयले विश्वास गरेनन्।
गर्यो।
तपाईँ के भन्नुहुन्छ डिआई साहब?
प्रहरीले एकदमै व्यावसायिक ढङ्गले अनुसन्धान गरेको छ हैन। तर अनुसन्धानको जे जे कुराहरू छन् त्यसका तथ्यहरूमा म अहिले जान चाहन्न, किनभने यो सम्मानित अदालतमा एउटा चाहिँ प्रवेश गरिसकेको विषय हो। त्यसकारणले तर अनुसन्धानको कुरामा तपाईँ भन्नुहुन्छ भने प्रहरीले गर्नुपर्ने अनुसन्धान जति हो आत्महत्या दुरुत्साहनको विषयमा त्यो अनुसन्धान पुरा गरेको छ।
अनुसन्धान पुरा गरेको छ, तर तपाईँले अनुसन्धान गरिसकेर जसरी मुद्दा दर्ता गर्नुभएको छ नि आज जिल्ला अदालतमा दुर्सान भनेर, कसरी दुर्सान भयो त भन्नुहोस् त?
हो
त्यसको आधार के?
होइन, होइन, त्यसको आधारहरू, त्यसको मिसिलमा भएका कुराहरू, त्यसका तथ्यहरू, म त्यो मुद्दा विशेषमा म अहिले जान चाहन्न, किनभने यो हो
किन भन्नुहोस् त डिआई साहब, किन नजाने? अहिले जनताका प्रश्नहरू त त्यतातिर छन् त।
सम्मानित अदालतको एउटा चाहिँ विषय हो, यो एउटा न्यायिक निरूपणको विषय हो, त्यसमा अहिले हामीले छलफल गर्न मिल्दैन। तर अरू कुराहरूमा छलफल गरौँ न, आत्महत्याको अरू विषयवस्तुमा कुरा गरौँ, तर यो केस विशेषमा कुरा गर्नु चाहिँ अलि उपयुक्त नहोला।
होइन, आत्महत्याको कुरा गर्दाखेरि धेरै विषयवस्तु छन् पितामहजी, किन भन्नुहोस् त? बहस त सुरु भएको छ नि त।
मैले भनिसकेँ, बहस भनेको त्यो चाहिँ अदालतको एउटा चाहिँ कोर्ट रुमको एउटा प्र्याक्टिस हो कि त्यसलाई हामीले बाहिर मिडियामा वा त्यसको रिपोर्टिङ गर्ने अथवा छलफल गर्ने त्यसको आफ्नै किसिमको कोड अफ कन्डक्ट छ हेर्नुहोस्, त्यसको आफ्नै किसिमको एथिक्स छ। अहिले त हेर्नुहोस् सामाजिक सञ्जालमा, मिडियामा विभिन्न किसिमले आएको छन् हेर्नुहोस्, यसका खबरहरू जसरी आएको छन् एकदमै गैर जिम्मेवारपूर्ण ढङ्गले आएको छन् हेर्नुहोस्, अराजक ढङ्गले पनि आएको छन्। त्यसरी आउनु हुँदैन, त्यसरी आउने होइन, त्यसको आफ्नै नियम छ, एथिक्स छ, त्यो हिसाबले आउनुपर्छ। म एउटा जिम्मेवार मान्छेको हिसाबले मैले त्यसरी यो केसमा यसो हो, फलानु दोषी हो, फलानु निर्दोष हो, प्रहरीले यसरी अनुसन्धान गरेको छ, यो छ भनेर मैले त्यसरी अहिले खुलस्त भन्ने कुरा होइन त्यो।
किनभने आत्महत्या प्रकरणमा तपाईँलाई थाहा छ, हाम्रो देशको फौजदारी संहिता लागू भइसकेपछिको कुरा गर्दाखेरि दुरुत्साहनमा तपाईँहरूले मुद्दा चलाइरहनु भएको छ पछिल्लो समय।
हो,
तर यो दुरुत्साहनको मुद्दाले हाम्रो समाजमा विकृति ल्याउने हो कि समस्याहरू पैदा गरिदिने हो कि? बहस त सुरु भएको छ नि डिआई साहब, तपाईँलाई के लाग्छ?
यो के हो भने यो कानुन पहिला यो व्यवस्था त हामी कहाँ थिएन होइन, अहिले आयो, एक वर्ष भयो, भदौ 1 गते यो चाहिँ अपराध संहिता लागू भयो, अहिले एक वर्ष भयो। यो कानुन कसरी आयो? धेरै वर्षको छलफलपछि, अपराध संहिताको विषयमा छलफल भएको दशकौँ भइसक्यो हेर्नुहोस्, त्यो छलफलपछि यो व्यवस्था आएको हो। यो व्यवस्था अरू देशमा पनि छ र कानुनले जहिले पनि समाजको समुन्नतिको एउटा चाहिँ परिकल्पना गरेको हुन्छ, त्यसको उद्देश्य राखेको हुन्छ, समाज शान्त होस्, सुरक्षित होस्, न्यायपूर्ण होस् भन्ने उद्देश्य राखेको हुन्छ। कानुन त्यसरी आएको हो। त्यस कारणले यो कानुनको एकदमै राम्रोसँग इम्प्लिमेन्ट हुनुपर्छ।
तर कानुन कार्यान्वयन हुनुपर्छ भनेर तपाईँले भनिरहँदाखेरि कतिपय कानुनविदहरू, विज्ञहरू, सम्बन्धित निकायका व्यक्तिहरूको एउटा प्रतिक्रिया आएको छ।
हो, हुनुपर्छ।
मैले कुराकानी गर्दाखेरि पनि धेरै व्यक्तिहरूले भनेका छन् ऋषि धमलाजी अहिलेको अवस्थामा चुनौतीहरू छ ऐन कानुन लागू गर्नको लागि। जस्तो आत्महत्याको कुरा गर्दाखेरि कुनै व्यक्तिले आत्महत्या गर्नु पहिले फलानुको नाम, फलानुको कारणले, फलानुसँग चित्त नबुझिसकेपछिको अवस्थामा उसले बोलिदिन्छ, फ्याट्ट नाम बोलिदिएर ऊ आत्महत्यामा जान्छ।
हो, जान्छ।
अनि के हुन्छ भन्नुहोस् त? समस्या त जटिल छ नि पिताम्बर।
त्यही त, आत्महत्याको दुरुत्साहन भनेको के हो, हाम्रो कानुनमा के लेखेको छ, त्यसलाई कसरी डिफाइन गरेको छ त कानुनले, हामीले त्यो कुरा हेर्नुपर्छ। आत्महत्या गर्ने अवस्थासम्म कसैले पुर्याउँछ त्यो किसिमले उसलाई त्यो कामप्रति एकदम उद्यत गराउँछ होइन, दुरुत्साहित गराउँछ भने त्यसलाई चाहिँ आत्महत्या दुरुत्साहन गरेको मानिनेछ। त्यो गर्यो भने 5 वर्षसम्म चाहिँ कैद वा 50,000सम्म जरिमाना गरिनेछ भनेर हाम्रो कानुनमा लेखिएको छ। भनेपछि त्यो अवस्थासम्म कसले पुर्यायो त, कसरी पुर्यायो त, अनुसन्धान गर्ने त्यहीँनिर हो। किनभने पहिला त यो त कसुर थिएन होइन, पहिला हामीले एक वर्ष अगाडिसम्म चाहिँ दुरुत्साहन गरेको भन्ने कसुरहरू कानुनले डिफाइन गरेको थिएन। अहिले कानुनले अब यो पनि कसुर हो भनेर डिफाइन गर्यो। डिफाइन गरेपछि त्यो कसुर भएको छ कि छैन, यो कसुर भएको छ भने त्यसलाई प्रमाणित गर्ने प्रमाणहरू के के छन्, अब प्रहरीले हेर्ने त्यो कुरा हरेक केसमा, आत्महत्याका दुरुत्साहनका हरेक केसमा त्यसरी हामीले अनुसन्धान गर्नुपर्छ।
तर होइन, एकजना व्यक्ति आत्महत्या गरेर जान्छन्, मृत्यु हुन्छ, त्यसपछि समस्याहरू अरूले भोग्नुपर्छ, सजायहरू पाउनुपर्छ।
हो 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 हो
यो त राम्रो भएन नि। कानुनले त हाम्रो देशलाई साँच्चीकै सुव्यवस्थित बनाउनको लागि, सिस्टममा लिएर जानको लागि सहयोग गर्नुपर्छ, तर यसले समाजमा झन् विकृति ल्यायो नि त, अन्यथा सिर्जना गर्यो नि त समाजमा।
होइन होइन सजाय होइन, हामीले सजाय बिनाकै भनेदेखि त त्यो त भएन। कसुर, अपराध, अपराध कसुर जे भनौँ होइन, त्यो भयो भने त्यसलाई उपचार गर्ने विधि के हो त भन्दाखेरि त्यसमा सजायका कुराहरू हुन्छन्, त्यसमा कहिलेकाहीँ पुनर्स्थापनाका कुराहरू हुन्छन्, त्यसमा कहिलेकाहीँ करेक्सनका कुराहरू हुन्छन्। यो केसमा सजायको कुरा गरेको छ, यो केसमा अथवा दुरुत्साहनको केसमा क्षतिपूर्तिहरूको पनि कुराहरू गरेको छ। भनेपछि त्यो हिसाबले कानुनले चाहिँ यसलाई हेरेको छ।
होइन, कानुनले हेरेको छ, तर हामी प्र्याक्टिकली रूपमा पनि जानुपर्छ पिताम्बरजी।
र हामीले सुन्नुहोस् न, सजाय चाहिँ गर्नु हुँदैन भन्यो भनेदेखि त त्यो त सम्भव नहोला। हेर्नुहोस्, अपराध गर्ने मान्छे त दण्डित त हुनै पर्यो नि। त्यसले समाजमा जिम्मेवारी, समाजलाई चाहिँ शान्त समृद्ध बनाऊ होइन, न्यायपूर्ण बनाउँछ र समाजको हरेक सदस्यले देख्छ कि अपराध गर्यो भने त्यसको परिणाम यो हुने रहेछ भनेर देख्छ। त्यस कारणले हामीले सजाय यसमा भएर दुःख पाउँछ भन्नु भएन, सजाय त हुनैपर्छ होइन, त्यो त अनुसन्धान गर्नु पर्यो।
तर धेरै मान्छेले दुःख पाउन सक्छ नि त। कसैले नाम पोल्यो, लेखेर गयो, अथवा भिडियो अथवा अडियो होइन जेसुकै उसले छोडेर गयो, आत्महत्या गर्यो, तर फलानुलाई कारबाही गर्नुपर्छ, फलानुको कारणले गर्दाखेरि मैले आत्महत्या गर्नुपर्ने अवस्थामा आफूलाई पुर्याएँ, यसको दोषी फलानु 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 भनेर त्यो मान्छेले आत्महत्या गरिसकेपछि अब यसलाई कारबाही गर्नको लागि अहिलेको कानुन छ नि, अपराध संहिता पर्याप्त छ?
सही मान्छे हो हो
ठ्याक्कै भन्नुहोस् है,
हेर्नुहोस्, कानुन पर्याप्त छ, ठ्याक्क भन्दाखेरि कानुन पर्याप्त छ। तर कानुन सुन्नुहोस्, होइन, कानुन भनेको कुनै रिजिड होइन, कानुन भनेको कुनै रिजिड विषय होइन।
त्यसमा संशोधन गर्न मिल्दैन? अब संशोधन गरेर जानुपर्छ भन्ने बहस सुरु भएको छ
बहस अब सुरु, बहस भनेको त के हो भने त्यसलाई हामीले प्र्याक्टिस गर्नु पऱ्यो नि पहिला। यो कानुन अन्तर्गत अहिलेसम्म हामीले जम्मा 62वटा मुद्दा दर्ता गरेका छौँ एक सालमा। यो पर्याप्त छैन। जुन चाहिँ हामीले अब यो कानुन ठिक भयो कि भएन, यो प्रोभिजन जुन छ यो ठिक भयो कि भएन भनेर बहस गर्नको लागि यी केसहरू चाहिँ अदालतको एउटा चाहिँ अन्तिम तहसम्म पुग्नु पर्यो। यो विषयमा बहस पैरवी हुनु पर्यो। यो विषयमा अदालतको अथवा कानुनको व्याख्या कसरी हुन्छ, केसको चाहिँ त्यो परिस्थितिहरूको व्याख्या, प्रमाणको व्याख्या कसरी हुन्छ, त्यो कुराहरू हामीले हेर्नु पर्यो। त्यसपछि अनि ए हो, यसमा चाहिँ यो प्रमाणलाई यसरी ग्रहण गर्नुपर्ने रहेछ भन्ने कुरा हुन्छ। तपाईँले भनेको कुरा सही हो कि कसैले भिडियो रेकर्ड गर्यो होइन, नोट लेख्यो होइन, सुसाइडल नोटहरू लेख्यो, केही लेख्यो, त्यस बापतमै कोही जेल जानुपर्ने भयो, कारवाही हुनुपर्ने भयो भन्ने कुरा चाहिँ के हो भने त्यो प्रमाणको गहनता कति छ, त्यसको वेट कति छ, त्यो प्रमाण कतिको भ्यालिड छ।
अनि होइन, त्यसलाई कसरी प्रमाणको रूपमा लिने? जस्तो कोही मान्छेले भिडियो छोडेर गयो,
सुन्नुहोस् न, हो त्यो प्रमाण भ्यालिड, त्यसको भ्यालिडिटी के हो, त्यसको गहनता के हो होइन, त्यसको सार के हो, त्यसले के भन्छ, के बोल्छ त्यो प्रमाणले, यी कुराहरू त मूल्याङ्कन हुन्छ नि त। यो अदालती प्रक्रिया अथवा अनुसन्धानको प्रक्रिया भनेकै यही हो। त्यो प्रमाण हल्का भयो भने अर्को प्रमाण के हो त, त्यो खोजी गर्नु पर्यो। अथवा त्यो प्रमाणसँग अरू सम्बद्ध कुराहरू के छन् त होइन। भिडियो छ भने त्योसँग सम्बद्ध पनि अरू चिजहरू होला नि त, त्यहाँ अरू मान्छेहरू होला, यी सबै चिजहरू त जोडिँदै आउनुपर्छ कि।
तर कतिपयले मलाई भनेका छन्, माननीयजीहरूको पनि प्रतिक्रिया आएको छ, त श्रीमान श्रीमतीको झगडाको लागि ल्याएको हो अपराध संहिता भनेको।
हेर्नुहोस्,
तर अहिले आएर तपाईँलाई थाहा छ, शालिग्राम पुरासैनी आत्महत्या प्रकरणमा त पत्रकारहरू पनि परे नि, सञ्चारकर्मीहरू पनि आज हिरासतमा छन् नि।
होइन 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 होइन, पत्रकार यस्तो हो, हेर्नुहोस्, no one is above the law.
पितामहर्षि,
कानुनमा कोही पनि कानुनभन्दा माथि त कोही पनि छैन नि, जो पनि पर्न सक्छ। कसैले कानुनले डिफाइन गरेको जे छ, परिभाषित गरेको आपराधिक कार्य गर्छ कसैले भने त्यो कार्य बापतमा उसले आफ्नो जुन एउटा चाहिँ दण्डित हुनुपर्ने जुन कानुनमा व्यवस्था छ, कानुन बमोजिमै फेरि दण्डित हुनुपर्ने कुरा उसले मान्नुपर्छ। त्यसमा त कुनै शङ्कै छैन, चाहे पत्रकार होस्, चाहे नागरिक समाजको अरू कोही मान्छे होस्, प्रहरी होस्, कर्मचारी होस्, जोसुकै होस् नि, त्यो त दण्डित त हुनै पर्यो नि। त्यो त भएको पनि त छ नि। हामीले यो पेसा, यो समूहको यो मान्छे यसलाई दण्डित गर्नुहुन्न भनेर छोडेर छैन।
तपाईँ कानुन राज्य र विधिको शासनको पक्षमा हुनुहुन्छ, नेपाल प्रहरी छ, नेपाल प्रहरीले मानवाधिकार उल्लङ्घन गरेको छैन भने तपाईँको भनाइ हो, आजसम्म मानेको छ।
पक्कै पनि नेपाल प्रहरी हो, हो मानेको छ,
म शालिग्रामकै कुरा लिएर जान चाहन्छु तपाईँलाई। तपाईँहरूले आत्महत्या भनेर भन्नुभयो, दुर्सानको मुद्दा पनि तपाईँहरूले चलाउनु भएको छ।
हो चलायौँ, हो
अब त्यो मुद्दा अनुसार थुन्सेको बहस सुरु भइरहेछ।
हो,
तपाईँ मलाई एउटा कुरो बताउनुहोस् त, ठ्याक्कै त्यो मुद्दामा तपाईँहरू पुग्दाखेरि दुर्सानको कुरा गर्दाखेरि अहिले जुन किसिमको तीनजना हिरासतमा हुनुहुन्छ, उहाँहरू रिहा हुनुहुन्छ कि पूर्व पक्षमा जानुहुन्छ कि धरौटीमा तपाईँहरू छोड्नुहुन्छ? ठ्याक्कै भन्नुहोस् है, तपाईँहरूसँग विकल्प के के छ?
सुन्नुहोस्, होइन, म सम्मानित अदालतलाई सम्मान गर्छु है। यो विषयमा अदालतले आफ्नो निर्णय दिन्छ, हो, प्रहरीले भन्ने होइन।
होइन, आफ्नो निर्णय दिन्छ, अदालतको निर्णय आउला, तर नेपाल प्रहरीले त मुद्दा दर्ता गराइसकेको छ, प्रक्रियामा गइसक्यो मुलुक, यो प्रक्रियामा गइसक्यो, शालिग्राम आत्महत्या प्रकरण प्रक्रियामा गइसक्यो, अदालतमा पुगिसक्यो।
प्रहरीले अब उहाँ छुट्नु होला होइन, उहाँ छुट्नु होला, उहाँ जेलमा जानु होला, नो नो। हेर्नुहोस्, प्रहरीले, सुन्नुहोस् न, प्रहरीले गयो होइन होइन, प्रक्रियामा गए पनि प्रक्रिया भनेको त चलिरहेको छ, भर्खर अदालतको ढोकामा आज पुगेको छ। अहिले हामीले बहस पैरवी गर्ने बेला भएको छैन, यो विषयमा अदालतले आफ्नो निर्णय गरिसकेको छैन। अब यो के हो भने नि, प्रहरीले कुनै सूचना आयो अनुसन्धान गर्छ, प्रहरी काम त्यति हो। अनुसन्धान गरेर प्रमाण सङ्कलन गरेर त्यो प्रमाणहरूको परीक्षण गरेर त्यसका चाहिँ भनौँ न व्याख्याहरू गरेर त्यसलाई इन्टरप्रिटेसन गरेर त्यसलाई अनि अदालतमा लिएर जान्छ कि यो प्रमाणले गर्दाखेरि यो अपराध चाहिँ साबित हुन्छ भनेर आफ्नो दाबीसहित अदालतमा जान्छ। त्यसपछि अदालतले ल तपाईँहरूको दाबी यति पुगेन अथवा यति पुग्यो, यो यस्तो भयो, यो भएन भनेर अनि अदालतले भन्छ। यो अहिले तपाईँले सोधेको कुरो अदालतले भन्ने कुरा हो कि?
होइन, अदालतले भन्छ, एउटा निर्णय अदालतले गर्ला, तपाईँले अनुसन्धान त कम्प्लिट गर्नु भएको छ, तर तपाईँहरू चुक्नुभयो नि। यहाँ त
मलाई त चुके जस्तो लाग्दैन।
मुद्दा त फितलो छ नि, दुर्सानको मुद्दा त।
अब त्यो अब मैले अहिले भनिहालेँ नि, यो मुद्दाको तथ्यमा अथवा यसका चाहिँ कुराहरूलाई मूल्याङ्कन गर्ने क्रममा चाहिँ म अहिले जान चाहन्न। फितलो छ कि बलियो छ कि राम्रो छ कि नराम्रो छ कि, हामीले अनुसन्धान चाहिँ सम्पन्न गरेर बुझाइसकेका छौँ।
अदालतमा बहसको विषय भएको छ, न्यायमूर्तिहरूले एउटा निर्णय गर्नुहोला।
बहसको विषय भएको छ, गर्नुहुन्छ,
तर मलाई एउटा कुरो बताउनुहोस् त, यसमा यो मुद्दामा सफाइको सम्भावना कति छ?
यो मेरो जानकारीको विषय भएन, मैले भन्न सक्दिनँ।
तपाईँले भन्न सक्नुहुन्न पिताम्बरजी, तपाईँसँग इन्फर्मेसन त छ नि,
हेर्नुहोस्, प्रहरीले अनुसन्धान गर्ने हो, प्रहरीले क्रिमिनल चार्ज चाहिँ क्लेम गर्ने हो, दाबी गर्ने हो, होइन? र त्यो दाबी कहिलेकाहीँ पुरा पनि हुन्छ, कहिलेकाहीँ पुरा नहुन पनि सक्छ। तर हामी चाहन्छौँ त्यो दाबी पुरा हुनु पर्यो, किनभने हामीले प्रमाण सङ्कलन गरेका छौँ, हामीले चार्ज फाइल गरेका छौँ, होइन? हामीले चाहिँ कुनै अभियोग लगाएर पठाएको छौँ भने यो अभियोग चाहिँ सिद्ध हुनु पर्यो भन्ने हाम्रो सधैँ त्यो दाबी रहन्छ, त्यो दाबी रहन्छ हो, पक्कै पनि होला।
तर तपाईँहरूले लगाएको अभियोग कतिपय ठाउँमा चुकेको छ, अदालतले जितेको छ, अदालतले तपाईँहरूलाई हराइदिएको छ।
किन सबै मुद्दा चाहिँ हो, होइन? सबै मुद्दामा जित भन्ने 100% त हुँदैन नि। तर के छ भने धेरै मुद्दा 100मा हामी चाहिँ झन्डै 80%को छेउमा भनौँ न, अनुसन्धानमा त 90% सफल होला, तर अदालतमा पुगिसकेपछि पनि हाम्रो दाबी सिद्ध हुने जुन हुन्छ नि एउटा अभियोजन पश्चातको जुन एडजुडिकेसनको प्रोसेसमा, त्यहाँ पनि अहिले चाहिँ हामी महान्यायाधिवक्ताको कार्यालयको सर्वेक्षण अनुसार पनि हामी करिब 72% भन्दा बढी सफल छौँ। हेर्नुहोस्, त्यो भनेको अदालती प्रक्रियामा पुगिसकेपछि, अनुसन्धानमा त हामी 90% भन्दा बढी सफल छौँ,
तर शालिग्राम आत्महत्या प्रकरणमा तपाईँले दुरुत्साहन नै भनेर कसरी किटान गर्नुभएको छ? त्यो आधार छ।
होइन? कुरा के हो भने म यो मुद्दामा कुरा गर्दिनँ, तर आत्महत्या मुद्दामा के हुन्छ भने हेर्नुहोस्, आत्महत्या हो कि हत्या हो, होमिसाइड हो कि सुसाइड हो, हामीले हेर्ने पहिलो कुरो त्यो हो। कसैले मारेको हो कि आफै मरेको हो। अब आफै मरेको भनेपछि चाहिँ के हो भने उसले आफ्नो जीवन आफै समाप्त गर्यो, जो मर्यो नि उसले आफै समाप्त गर्यो भनेपछि मुख्य दायित्ववाला मान्छे चाहिँ जो मर्यो ऊ नै हो। अब त्यो अवस्थामा कसैले पुर्याएको हो भने त्यो चाहिँ दुरुत्साहन हो। अब पुर्याउने मान्छे को को थियो, के किसिमले पुर्याए उनीहरूले त्यो अवस्थासम्म, होइन? उसलाई त्यो किसिमको निर्णय लिन कसरी बाध्य बनाइयो, यो कुराहरू चाहिँ
तर एउटा भिडियोको आधारमा तपाईँले कसरी दुरुत्साहन भन्नुहुन्छ?
त्यही त। अब त्यो होइन, भिडियो लगायतका अरू प्रमाण पुलिसले त भिडियो, अडियो, चिठी पत्र, अरू उसका साथी सङ्गति बुझ्ने मान्छेहरू, मेडिकललाई चाहिँ कसैले ट्रिटमेन्ट गरेको छ भने त्यो डक्टरहरू सबै चिज जोडिया हुन्छ नि यसमा। सबैजनासँग पुलिसले बयान लिन्छ, बुझ्छ, परिस्थितिजन्य प्रमाणहरू, प्रत्यक्ष प्रमाणहरू, होइन, सबै खालका प्रमाणहरूलाई सङ्कलन गर्छ पुलिसले। कुनै एउटा मात्रै प्रमाणको भरमा पुलिस गएर अदालतमा उभिने होइन। हेर्नुहोस्, पुलिसको अनुसन्धान त्यति कमजोर हुँदैन। पुलिसले एउटा प्रमाण भेट्यो भने त्यसलाई कोरोबोरेट गर्ने, त्यसलाई सपोर्ट गर्ने अरू चिजहरू प्रशस्तै जम्मा गरेर अनि लिएर जान्छ।
उहाँको जुन किसिमको भिडियो बाहिर आएको छ त्यसमा चाहिँ चौतर्फी दबाब भइसकेपछि फलानुको नाम चाहिँ लिनुभएको हो भनेर भनिन्छ नि, त्यसमा के सत्यता छ?
होइन, अब यसमा चाहिँ के भने सामाजिक सञ्जालमा को कसले के के भन्छ हेर्नुहोस्, युट्युबमा को कसले के के भन्छ, होइन, बाटोमा चर्चा को कसले के के गर्छ, सबै चर्चाको जवाफ दिन पनि सकिन्न। त्यसको जवाफ कसैसँग पनि छैन हेर्नुहोस्, त्यसको जवाफ त तपाईँसँग पनि छैन, प्रहरीसँग पनि छैन वास्तवमा। तर एउटा कुरा चाहिँ के हो भने हेर्नुहोस्, अपराध एउटा सामाजिक समस्या हो, एउटा ठुलो प्रश्न हो हाम्रो अगाडिको, होइन, अपराध भनेको, र त्यसको जवाफ चाहिँ समाजले खोजिराखेको हुन्छ। अब हामी फ्रन्ट लाइनमा छौँ, प्रहरी अगाडि छ, होइन, त्यस कारणले हामीसँग जवाफ खोजेको जस्तो हामीले बुझ्छौँ। तर अपराधको समग्र तपाईँले पिक्चर हेर्नुभयो भने त्यसको जवाफ अथवा त्यो प्रतिको दायित्व हामी सबैको उत्तिकै छ। फेरि त्यो अपराध हुनमा हामी सबैको दायित्व छ नि, हाम्रो समाजको, समाजका हरेक अङ्गहरूको सबैको दायित्व छ।
अपराध संहिता लागू भइसकेपछि 62 मुद्दा दर्ता भयो, कतिजना दोषी कतिजना निर्दोषी भए आज बताइदिनुहोस्।
अपराध हो, मैले भने नि त 62वटा मुद्दा दर्ता भएको छ र दर्ता सुन्नुहोस् सुन्नुहोस् एउटा सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्
नेपाल प्रहरीले जसरी मुद्दा दर्ता गरिसकेपछि को को जेल गए, को को रिहा भए,
सुन्नुहोस्। अब यसमा को को भन्नुहुन्छ, सबै नाम सबै डिटेल्स तपाईँलाई चाहिन्छ भने म तपाईँलाई पठाइदिन्छु, होइन, मसँग अभिलेख छ। तर मैले अहिले त्यसरी खर्र यो मान्छे जेल गयो, यो त्यहाँ गयो, यो यस्तो भयो भनेर अहिले नै ठ्याक्कै यहाँ भन्न चाहिँ म सक्दिनँ। अहिले मैले भनिहालेँ 62वटा।
होइन प्रतिशतको कुरा गर्दाखेरि कति प्रतिशत चाहिँ
अब होइन, त्यो डिटेलमा चाहिँ मैले आफ्नो अभिलेखमा आफ्नो उसमा चाहिँ हेर्नुपर्छ, होइन। तर म के भन्छु भने दुरुत्साहनका मुद्दाहरू पनि अधिकांश सफल छन्। भन्नुको मतलब अनुसन्धानकर्ताको दृष्टिकोणले हेर्दा सफल छन् भनेको हो।
होइन, नेपाल प्रहरीले दर्ता गरेको मुद्दामा कति प्रतिशत तपाईँहरूले जित प्राप्त गर्नुभयो त?
मैले तपाईँलाई भनिसकेँ त, नेपाल प्रहरीले दर्ता गरेका मुद्दा समग्र मुद्दा
अहिलेको कुरा गरेको, दुर्सानको कुरा गरेको
दुरुत्साहनमा पनि हामी झन्डै 90% सफल होला। सुन्नुहोस्, हो, हामी सफल भने के हो भने अदालतमा गएर जुन एउटा चाहिँ सुरुको एउटा ऊ हुन्छ, त्यसमा चाहिँ प्रहरीले जुन दाबी लिएको छ त्यसमा चाहिँ एउटा चाहिँ ऊ हुन्छ, भनौँ न एउटा चाहिँ अदालतले त्यसलाई चाहिँ सही किसिमले अगाडि बढाउ, मतलब त्यो हो भन्ने हिसाबले ठहर हुन्छ भनौँ न।
90% सफल हुन्छ तपाईँहरू नेपाल प्रहरी?
त्यो हिसाबले अब अहिले नै ठ्याक्कै सफल असफल भनेर अदालती अथवा यो जुन क्रिमिनल जुरिस यो उसको प्रोसेस जुन छ नि, हाम्रो फौजदारी न्याय प्रणाली जुन प्रक्रिया छ, अहिले कुनै पनि मुद्दाको अन्तिम फैसला भइसकेको छैन होला।
तर चितवनको कुरा गर्दाखेरि त्यहाँ जिल्ला अदालतमा बहस सुरु भएको छ,
भनेपछि अब तपाईँले कसरी चाहिँ सुन्नुहोस् न, जुन मलाई सकिदिनुहोस्, यो मुद्दा अदालतबाट अन्तिम फैसला भएकै छैन, 62वटा मुद्दा कुनै पनि फैसला भएका छैनन् भने अब मैले यति प्रतिशत सफल यति यस्तो भनेर भन्ने कुरो त भएन नि।
तर कतिपय मुद्दाको फैसला भइसकेको छ पिताम्बरजी।
तर सुन्नुहोस्, यस्तो छ, त्यो 62 अगाडि सुन्नुहोस्, होइन यस्तो मैले तोक्ने होइन, अदालतमा गएको हुन्छ कि, सुन्नुहोस्, अदालतमा गएको हुन्छ होइन।
कतिपयलाई तपाईँले 6 महिनाको सजाय तोक्नु भएको छ, जेल तोक्नु भएको छ, कतिपयलाई 3 महिनाको, कतिपयलाई होइन, अदालतले निर्णय गरिसकेको छ, कतिपयको छिटोफानो गरिसकेको छ।
अब अदालतले त्यसमा चाहिँ के भने कतिपय मुद्दाहरूमा के हुन्छ भने तपाईँको एउटै मुद्दामा 10 जना 20 जना मान्छेको नाम हुन्छ होइन, कसैमा एकजनाको मात्रै हुन्छ। त्यस कारण त्यो समग्र टोटल तपाईँको चाहिँ त्यो डेटाहरू हेर्नुपर्छ कि, अनि त्यो पछि मात्रै थाहा हुन्छ।
आज जसरी चितवनमा दुसान मुद्दा छ नि, नेपाल प्रहरीले जिल्ला अदालतमा दर्ता गराएको छ, 3 जनालाई 5 वर्ष कैदसहित 50,000 जरिवानाको कुरा गरेको छ।
त्यो दाबी हो, त्यो प्रहरीको दाबी हो कि, त्यो माग दाबी भन्छ नि, त्यो हो।
तपाईँहरूको दाबी हो नि त, माग दाबी नेपाल प्रहरीले गरेको छ
त्यो दाबी त गर्न हामीले दाबी गर्ने नै भूमिका हो क्या हाम्रो, हामी दाबी गर्छौँ, तर त्यसको ठहर हुनलाई निश्चित अदालती प्रक्रियाहरू पुरा हुनु, जस्तो अहिले बयान हुन्छ होइन, त्यसको साक्षीहरू बुझिन्छ, सुन्नुहोस् न, त्यसपछि त्यसको चाहिँ प्रमाणहरू मूल्याङ्कन गरिन्छ, त्यो गरेर अदालतले चाहिँ फेरि थुनछेक भन्ने हुन्छ सुरुमा, त्यसपछि थुन्न पठाउँ कि धरौटीमा छोडिदिउँ भन्ने पनि हुन्छ होइन।
होइन? बयान त तपाईँलाई थाहा छ अदालतमा जारी छ होइन?
कुनै मान्छेलाई थुनेरै उसको चाहिँ बहस पैरवी गरिन्छ, कसैलाई धरौटीमा राखेर पनि बहस पैरवी गरिन्छ, त्यो एउटा स्टेज भयो। अनि त्यो सकिएपछि फेरि अब अरू 8-10 महिनापछि त्यसको चाहिँ एउटा चाहिँ निर्णय गर्ने समय आउँछ, अनि अदालतले त्यसमा चाहिँ डिटेलमा बहस गर्छ, त्यसको अन्तर्वस्तुमा गएर बहस गर्छ र अनि निर्णय गर्छ। भनेपछि हेर्नुहोस् त, यसमा धेरै लामो प्रक्रिया छ।
त्यसो भए रवि लामेछाने लगायत 3 जना रिहा हुने सम्भावना छ अदालतबाट।
यो मैले भन्ने कुरा
तपाईँहरूले जुन किसिमको मुद्दा दर्ता गर्नु भएको छ त्यो मुद्दा कमजोर छ भन्ने तपाईँको भनाइ आयो।
होइन, मैले कहाँ भने, मैले त्यो भनेको छैन। हामीले अनुसन्धान गर्दाखेरि हामीले त्यो कुनै पनि घटनामा देखेका सम्पूर्ण प्रमाणहरू उपलब्ध अथवा हामीले खोजेर पत्ता लगाएर भेट्न सक्ने सम्मका सम्पूर्ण प्रमाणहरू जम्मा गरेर त्यसलाई चाहिँ डकुमेन्टेड गरेर अगाडि पेश गरेका छौँ। कमजोर छ भन्ने त कुरै छैन यसमा।
कमजोर छैन मुद्दा
होइन, मैले यो मुद्दाको विषयमा कुरा गरेका छैन। हामीले जुन मुद्दा अनुसन्धान गरेर अदालतमा लिएर जान्छौँ त्यो मुद्दा कमजोर हिसाबले लिएर जाँदैनौँ।
होइन? मैले शालिग्राम प्रयास नि आत्महत्या प्रकरणको कुरा गरेको, यो मुद्दा कमजोर छ भनेर तपाईँले,
नेपाल प्रहरीले कमजोर हिसाबले मुद्दा लिएर जाँदैन। हेर्नुहोस्, त्यसरी जाने भएको भएदेखि होइन।
तर प्रहरीहरूले कतिपय मुद्दा फितलो पनि बनाएका छन्, कमजोर पनि बनाएका छन्, हामीले देखेका छौँ।
सुन्नुहोस्, अब
डिआई साहब,
सुन्नुहोस् न, अब अनुसन्धानमा इन्डिभिजुअल इन्भेस्टिगेसन अफिसरले हो, सुन्नुहोस् न, म त्यही त म भन्छु तपाईँलाई, कुनै एउटा इन्डिभिजुअल इन्भेस्टिगेसन अफिसर अनुसन्धान अधिकृतले गल्ती गर्यो, गलत मनसायले काम गर्यो भने त्यसलाई हामीले दण्डित पनि गरेका छौँ नि त, दण्डित पनि गरेका छौँ।
अनुसन्धानमा तपाईँहरू चुकेको पनि धेरै उदाहरणहरू छ, तथ्याङ्कहरू छ।
कानुनमै व्यवस्था छ, गलत मनसायले कसैलाई अभियोजन गर्यो, अनुसन्धान गर्यो, थुन्यो अथवा यातना दियो भने प्रहरी आफै दण्डित हुनुपर्छ। प्रहरीलाई त्यो किसिमको एउटा चाहिँ एकाउन्टेबल बनाउने मेकानिजम त्यही छ। त्यस कारणले हामी त सबै कुरा कानुन बमोजिम गर्ने हो, कानुनले जे भन्छ हामी त्यही गर्छौँ।
त्यसमा दुर्सानको कुरा गर्दाखेरि नेपाल प्रहरी सफल भएको छ भनेर तपाईँको तर्क आयो।
बिल्कुल बिल्कुल होइन।
नेपाल प्रहरीले जसरी मुद्दाहरू दर्ता गराएको छ, अदालतमा पुगेको छ, अदालतले तपाईँहरूको पक्षमा निर्णय गरेको छ आत्महत्यालाई दुर्सान गर्ने मुद्दा चाहिँ।
तपाईँ आत्महत्या दुरुत्साहन भन्नुहोस्, हो हो हो, आत्महत्या दुरुत्साहन भन्नुहोस् अथवा ज्यान मुद्दाहरू भन्नुहोस्, समग्र मुद्दा अथवा अनुसन्धानको कुरा गर्ने हो भने नेपाल प्रहरी सफल छ, प्रभावकारी छ।
त्यस भए 90% चाहिँ दोषी ठहरिएका छन् अहिलेसम्म।
म त्यो हो छन्
त्यस भए यो मुद्दामा चाहिँ तपाईँले ठ्याक्कै भन्न सक्नुहुन्न शालिग्राम आत्महत्या प्रकरणमा को को दोषी छन्, को को रिहा हुन्छन् आज बताइदिनुहोस् तपाईँ।
म भन्न सक्दिनँ। मैले भन्ने कुरै होइन कि जुन कुरा मेरो क्षेत्रभित्र पर्दैन त्यो कुरा तपाईँले मलाई बाध्य नगर्नुहोस् न। मेरो क्षेत्रमा पर्ने कुरा तपाईँले भन्नु पर्यो कि जुन अदालतको कार्यक्षेत्रमा सम्मानित अदालतको एउटा चाहिँ उसमा पुगिसकेको छ भने मैले अब चाहिँ यो छुट्छ त्यो
होइन, अदालतको कोर्टमा बल पुगिसकेको छ, सबैलाई थाहा छ, अदालतले एउटा निर्णय गर्छ।
हामीले त्यो भन्ने होइन, त्यो प्रहरीले त्यसरी भन्ने।
त्यसमा तपाईँहरूले जसरी मुद्दा दर्ता गर्नु भएको छ त्यो मुद्दा कमजोर छैन भने तपाईँको भनाइ छ, दाबी छ,
बिल्कुल
सजाय हुन सक्छ भन्ने तपाईँको भनाइ हो, सजाय हुन्छ।
हो, हुन्छ, हो,
तिनैजनालाई पूर्वपक्षमा लिएर जान सक्छ अदालतले, त्यो निर्णय गर्न सक्छ?
होइन। सुन्नुहोस् न, अब तपाईँ यो केसमा स्पेसिफिक हुनुभयो भने मैले भन्न सक्दिनँ।
यो केसको कुरा गरेको मैले, शालिग्राम आत्महत्या प्रकरणको कुरा गरेको मैले।
हुनुपर्छ भन्ने हाम्रो दाबी हो, हुन्छ होइन, हुनुपर्छ भन्ने हामी दाबी हो। हामीले लेखेर हाम्रो अनुसन्धानकर्ताले दाबी गरेर पेश गरेको कुनै पनि मुद्दा 100% सफल हुनुपर्छ भन्ने हाम्रो दाबी हो। हाम्रो पक्षमा हाम्रो चाहिँ सरकारी वकिल साहबहरूले बहस गर्नुभएको छ, त्यो ढङ्गले त्यो हुनुपर्छ भन्ने त हामी सधैँ भन्छौँ।
तर जनप्रदर्शन भइरहेछ नि सडकमा, तपाईँलाई थाहा छैन?
सधैँ भन्छौँ। हो,
रविका समर्थकहरूले तत्काल रिहा गर्नुपर्छ भनेर भनेका छन् आज पनि। त्यसलाई तपाईँहरूले अस्वीकार गर्न मिल्छ?
होइन, त्यसलाई स्वीकार भन्नाले स्वीकार अस्वीकारको विषय होइन कि यो। एकातिर तपाईँले कानुन बमोजिम रुल अफ ल भन्छ नि, ड्यु प्रोसेस भन्छ नि, होइन, कानुनको चाहिँ एउटा चाहिँ सर्वोच्चता अथवा कानुनको विधिको सर्वोच्चता भन्छ नि, हामी त्यो तर्फबाट चल्ने कि भिडले चाहिँ यस्तो नारा लगायो, सामाजिक सञ्जालमा यस्तो देखियो, युट्युबका चाहिँ युट्युबरहरूले यसो भने भनेर हामी त्यसबाट गाइडेड हुने। हामी केबाट गाइडेड हुने? हाम्रो के हो? हाम्रो लोकतन्त्र कानुनी राज्य होइन। त्यस कारणले हामी त्यही चिजबाट, हामी कानुनबाट मात्रै गाइडेड हुन्छौँ। कानुन विधिले जे भन्छ हामी त्यसबाट गाइडेड हुन्छौँ। कुनै पनि भिड भडाका जतिसुकै चाहिँ भनौँ न अरू सामाजिक सञ्जालहरूमा चाहिँ जे जस्तो कुरा आए पनि त्यसलाई सुन्नुहोस्, त्यसले एउटा सूचनाको स्रोत हाम्रो लागि बन्ला, केही सूचनाहरू त्यसबाट पनि हामी लिन सकौँला, तर त्यसबाट हामी निर्देशित हुने, प्रभावित हुने, ओहो धेरै ठुलो भिड रहेछ अब छोडिदिनु पर्यो भन्ने कसैले कुनै पनि पुलिस अफिसरले, सुन्नुहोस्, बुझेँ, कुनै पनि, त्यही त मैले भनिहालेँ नि, कसैले तत्काल छोडिदिनु पर्छ भन्छ र कुनै पुलिस अफिसरले त्यो भिड देखेर छोडिदिन्छ भने त्यो मान्छे योग्य प्रहरी अधिकृत होइन।
होइन, सामाजिक सञ्जालमा त तपाईँलाई थाहा छ धेरै समाचार आइसकेका छ। होइन, समर्थकहरूले आएर सडकमा नारा लगाइरहेका छन्, तत्काल छोडिदिनुपर्छ निर्दोष हो भनेर।
हेर्नुहोस्, त्यसरी छोड्न मिल्दैन, पाउँदैन,
तर जनप्रदर्शनलाई पनि तपाईँले आत्मसात गर्नु पर्ला,
पर्छ। तर कुरा के हो भने, होइन, एउटा कुरा के हो भने मैले भने नि,
त्यो त मान्नु पर्ला। ती जनता किन आए त? आत्महत्याको कुरा गर्दाखेरि दुर्सान मुद्दा तपाईँहरू चलाइरहनु भएको छ, जनताहरू त सडकमा आइरहेछन्, रविको पक्षमा त देखिया छ।
भिडमा के हुन्छ भने छन् होइन, यस्तो हो नि त, पुलिसले मान्छे समात्दाखेरि यो एउटा केसमा मात्रै जनता चाहिँ सडकमा आएको र अरू केसमा पनि धेरैचोटि आएको छन् नि, धेरैचोटि जनताहरू सडकमा आएको पनि छन्, विरोध पनि गरेका छन्, सपोर्ट पनि गरेका छन्, हाम्रो अनुसन्धानकर्ताहरूलाई सपोर्ट पनि त्यतिकै गरेका छन्। त्यस कारणले भिड त आउँछ, हेर्नुहोस्, जान्छ, विभिन्न कुराहरू अभिव्यक्ति गरिरहेका हुन्छन्, हामी सुनिरहेका चाहिँ हुन्छौँ, हामी सुनेका, सुन्नुहोस् न, हुँदैन, सुन्न चाहिँ हामी सुन्छौँ है, सुन्छौँ, वाच गर्छौँ, हेर्छौँ, तर त्यसको दबावमा, त्यसको उसमा प्रभावित चाहिँ हुँदैनौँ, प्रहरी हुँदैन कहिले पनि।
त्यसो भए भिडको दबावमा कुनै पनि निर्णय हुँदैन। तर तपाईँहरू पूर्वाग्रही भएर मुद्दा चलाउनु भयो भन्ने पनि छ नि तपाईँहरूमाथि दबाव, आरोप।
त्यही त, तर होइन, म त्यो स्वीकार्न सक्दिनँ, छैन छैन, नेपालले बिना प्रमाण समात्दैन, अह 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 होइन, गलत, बिल्कुल गलत हो,
नेपाल प्रहरीले नसोचिकन समात्यो, विश्लेषण नगरिकन गिरफ्तार गर्यो, तर अहिले आएर नेपाल प्रहरी चुकिरहेको छ यो मुद्दामा, यो प्रकरणमा। नेपाल प्रहरीभित्र पनि बहस सुरु भएको छ।
यो गलत कुरा हो। होइन, बहस त हामी हरेक मुद्दाको बहस गर्छौँ, अनुसन्धानका प्रक्रियाहरूको बहस गर्छौँ, हेर्नुहोस्, अनुसन्धानका प्रविधिहरूको बहस गर्छौँ। किन? अपराध झन्झन जटिल हुँदै गएको छ, अनुसन्धान प्रक्रियाहरू जटिल हुँदै गएका छन्, प्रविधिको विकास हुँदै गइरहेको छ भने अब हामीले कसरी अनुसन्धान प्रक्रियालाई प्रभावकारी बनाउने, कसरी हामी अझै चाहिँ रिजल्ट काम गर्ने, त्यसरी हामी बहस गर्छौँ के, बहस चाहिँ त्यसरी गर्छौँ।
किन कसैको दबावमा तपाईँहरूले यो कार्य गर्नुभयो, यसरी मुद्दा चलाउनु भयो, गिरफ्तार गर्नुभयो भन्ने आरोप त छ नि सडकबाट।
हो होला, होइन, सडकमा कसैले भन्यो होला, किन यत्रो भिडमा को कोले के के भन्छ सबै कुरा त हामीले अब त्यसैमा लागिराख्ने कुरो पनि हुँदैन हेर्नुहोस्। तर मैले भने नि, हामी त भिडलाई हेर्छौँ, वाच गर्छौँ, सुन्छौँ, तर निर्णय आफू गर्छौँ, त्यसबाट प्रभावित चाहिँ हुँदैन र हुनु हुँदैन। हेर्नुहोस्,
तर तपाईँलाई थाहा छ रविजीले भन्नुभएको छ म सुरक्षित छैन हिरासतमा, त्यो कुरा सही हो?
गलत हो। प्रहरी हिरासतभित्र जहाँ छन् त्यति धेरै सेक्युरिटीको चाहिँ तरिकाहरू अप्नाइएको हुन्छ, त्यहाँ असुरक्षित हुने कुरा हुन्छ।
एसपी दानबहादुर मल्लको पनि प्रतिक्रिया आएको छ। आइसाब त त्यहीँ जानुभयो सर्वेन्द्र खनाल, अनुगमन गर्नुभयो, हेर्नुभयो, निरीक्षण गर्नुभयो, उहाँले के पाउनु भएछ?
यो मलाई जानकारी भएन। होइन, अब चाहिँ निरीक्षण गर्ने, अनुगमन गर्ने, होइन, सङ्गठन प्रमुखको आफ्नै एउटा चाहिँ जिम्मेवारी र चाहिँ आफ्नो ऊ पनि हो। त्यस हिसाबले उहाँले विभिन्न जिल्लामा जानुहुन्छ, गएको बेला थुनाहरू सबै चिज हेर्नुहुन्छ, त्यहाँ कसरी छ त्यहाँ, होइन, सबै कुराहरू हेर्नुहुन्छ, अफिसको चाहिँ कार्यपद्धतिहरू हेर्नुहुन्छ, इन्भेस्टिगेसनका प्रक्रियाहरू हेर्नुहुन्छ, त्यो सबै हेर्छु। म गएँ भने म हेर्छु, त्यो त हाम्रो कामै हो त त्यो।
त्यसो भए हिरासतमा सबै अभियुक्तहरू सुरक्षित छन्, कुनै समस्या छैन नेपाल प्रहरीमा रहँदाखेरि, हिरासतमा रहँदाखेरि?
सबै सुरक्षित छन्, कुनै समस्या छैन। होइन, अब के भने समस्याको कुरा गर्नुहुन्छ भने हामीसँग हिरासत कक्ष चाहिँ अत्याधुनिक नहोला, होइन, हिरासत कक्षको क्षमताभन्दा धेरै मान्छे हामीले राख्नु परेको होला, होइन, भौतिक हो, भौतिक सुविधाहरू केही कम होला।
ठ्याक्कै भन्नुहोस् है, कतिपय ठाउँमा समस्या पनि देखिएको छ। त्यो त मानवाधिकार विपरीत भयो नि त।
अब सुन्नुहोस्, हो, त्यसलाई हामीले बढाइराखेका छौँ, हो, त्यो सुविधा बढाउने काम गर्नु भएन पक्कै पनि, तर हामीसँग त्यत्रो कोठा छ, हामीसँग भएका कोठाहरू अझ त्यसमा अटेन भने हामी अफिसमा एक्स्ट्रा ड्युटी राखेर गर्छौँ हामी अझ।
5 जना बस्ने ठाउँमा 10 जना, 20 जना, 30 जना मान्छे तपाईँहरू कोचेर राखिदिनुहुन्छ नि, त्यो त गर्नु भएन नि।
हेर्नुहोस्, है, त्यति पनि गरिरहेको छौँ हामीले। त्यसलाई व्यवस्थित बनाउनलाई अझ त्यसमा चाहिँ लाइटको टेलिभिजनहरू राख्ने त्यो सुविधाहरू हामी बढाइरहेका छौँ। कति ठाउँ पुगेको छैन होला, तर हामी प्रयास त गरिरहेको छौँ नि। हाम्रो प्रयास, हाम्रो ध्येयलाई हेर्नु पऱ्यो कि। अब ठ्याक्कै यस्तो छ भन्दाखेरि त अब हामी पुलिसकै पनि ब्यारेक हेर्नुहोस् न, कस्तो ब्यारेकमा पुलिस बसेको होला, पुलिसको आफ्नो लिभिङ कन्डिसन कस्तो होला। त्यसपछि अरू हामीले चाहेर होइन, हामी चाहेर कसैलाई दुःख दिएको, कोचेर राखेको हो भने एउटा कुरा हो, तर हामीसँग जे छ, हामीसँग चाहिँ उपलब्ध स्रोत साधन, हाम्रो अवस्था जे छ, हामीले त्यसबाट बेस्ट हामी दिन्छौँ भने त्यो नै राम्रो कुरा हो क्या, त्यो नै बेस्ट कुरा हो।
म केही समय विश्राम छु, विश्रामपछि पुनः आउनेछु। जनता जान्न चाहन्छन कार्यक्रममा प्रतीक्षा गर्नुहोस्, कार्यक्रम हेर्दै गर्नुहोस्। विश्रामपछि तपाईँलाई म पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु। पिताम्बर अधिकारीजी, ठ्याक्कै मलाई बताउनुहोस्, हाम्रो देशमा अपराध बढ्नुको कारण र आधार भनेको सोसल मिडिया हो कि जाँड रक्सी हो कि अथवा भन्ने हो नि मान्छेको टेन्सन हो कि डिप्रेसन हो कि, के कारणले गर्दाखेरि अपराध भत्तै बढेको छ?
यो जुन अहिले तपाईँले भन्नुभयो यी सबै कारणहरू हुन्, तर के हो भने कुनै खास अपराधमा खास कारणको अलिक बढी भूमिका हुन्छ होइन। जस्तो आर्थिक अपराधमा मान्छेको चाहिँ एउटा लालचीपना अथवा मान्छेको गरिबी वा चाहिँ एउटा चाहिँ त्यो होइन, त्यो चिजले पोभर्टी इन्ड्युस्ड क्राइमहरू त्यसरी हुन्छ होइन। यतापट्टि तपाईँ जघन्य अपराधहरूमा हत्या वा यस्तो कुराहरू भन्नुभयो भने त्यसमा चाहिँ केही कलहहरू, द्वेषहरू, बदला लिने भावनाहरू होइन, यस्तो खालको कुराहरूले हुन्छ। अब प्रविधि चाहिँ अथवा तपाईँले सामाजिक सञ्जालको कुरा चाहिँ जुन गर्नुभयो, यसको चाहिँ सबै अपराधलाई यसले चाहिँ असर गरिरहेको हुन्छ।
सामाजिक सञ्जाल आजको आवश्यकता हो,
यसले अपराध गर्न पनि र अपराधको असरलाई गलत किसिमले, कहिलेकाहीँ सही ढङ्गले पनि होला, तर अहिले हामीले जुन सामाजिक सञ्जालमा अराजकता भन्छु म त, त्यो जुन देखिरहेका छौँ त्यसले चाहिँ अपराध पश्चातको पनि त्यसको जुन एउटा असरहरू हुन्छ नि त्यसलाई झन् बढावा गरिराखेको छ कि एकदमै गलत किसिमले बढाइराखेको
तर सामाजिक सञ्जालले मान्छेहरूले धेरै किसिमको खुराकहरू प्राप्त गरिरहेको, इन्फर्मेसनहरू पाइराखेको र सूचना र प्रवृत्तिको कुरा गर्दाखेरि यो प्रभावकारी भएको हो भनेर त धेरैले भनेका छन् नि।
छ।
फेरि
यो यस्तो हो, हामीले एउटा भिडबाट के अपेक्षा गर्छौँ मुख्य कुरा। अब हामीले दुई किसिमको भिडको कुरा गरौँ यहाँ। एउटा रियल भिड, मानिसहरू कुनै विरोध प्रदर्शनमा अथवा सही ढङ्गले पनि भिडमा हुन्छ, कुनै जात्रा उत्सवहरू मनाउन पनि त गएको हुन्छ नि, कुनै सोलिडारिटीको लागि राम्रो कुराको लागि पनि गएको हुन्छ। एउटा भिडले राम्रो काम पनि गर्छ, अर्को त्यही भिडले कहिलेकाहीँ विध्वंस पनि गर्छ, ढुङ्गा पनि हान्छ, आगजनी पनि गर्छ होइन, अरू कामहरू पनि गर्छ भिडले। यो सामाजिक सञ्जाल भनेको पनि त्यस्तै एउटा भर्चुअल हो, भर्चुअल क्राउड हो, त्यो पनि एउटा भिड हो कि, त्यो पनि एउटा भिड।
त्यसो सामाजिक सञ्जाललाई तपाईँले कन्ट्रोल गर्ने तयारीमा हो, कमजोर बनाउने तयारीमा हो, यसलाई नियन्त्रण गर्ने तयारीमा हो?
सही कुरा, बिल्कुल बिल्कुल बिल्कुल।
नेपाल सरकारको के छ गृह कार्य, नेपाल प्रहरीको के छ बताउनुहोस्।
नेपाल प्रहरीले सामाजिक सञ्जालमा जति पनि अभिव्यक्त हुन्छन् र साइबर क्राइम, अहिले हामी साइबर ब्युरो छुट्टै स्थापना गरेर यसलाई चाहिँ एकदम टप प्रायोरिटीमा राखेर इन्भेस्टिगेसन गरिरहेको छौँ र यसमा भएका अराजकताहरू, यसमा भएका कानुनका उल्लङ्घनहरूलाई नेपाल प्रहरीले कानुनको दायरामा ल्याउँछ, दण्डित गर्छ, जुनै पनि केस
त्यसो भए सामाजिक सञ्जाल चलाएर बस्नेहरूले सीमा, मापदण्ड, नियम कानुन र अहिलेको अवस्थाको कुरा गर्दाखेरि कतिसम्म चाहिँ उनीहरूले काम गर्न पाउँछन्
हो। होइन, कतिसम्म भनेर त्यसको सीमालाई व्याख्या गर्न होइन, सुन, म बताउँछु, तर कुरा के हुन्छ भने नि, यो अलि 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 धेरै लामै छलफल गर्नु पर्ला यसमा, मैले खालि भन्न खोजेको कुरा चाहिँ।
तपाईँले बताइदिनु पर्यो। सीमा पनि बताउनुहोस्, मापदण्ड के हो, बुदागत रूपमा भन्नुहोस् न।
तर अपराधको कुरा गर्दाखेरि सामाजिक सञ्जालमा अपराधको विषयमा हामीले कसरी बहस गर्ने, हुन त बहस गर्ने कुरा मैले सिकाउनु त होइन, को यहाँ पुलिस अफसरले हामीलाई सिकाउने भन्छन् फेरि होइन। तर कुरा के हो भने हामीले हाम्रो उद्देश्य के हो, पहिला हामी हरेक मान्छे सामाजिक सञ्जाल प्रयोग गर्छौँ, हाम्रो उद्देश्य के हो, हाम्रो यो समाज शान्त, स्थिर, समृद्ध होस्, हामी सबैको उद्देश्य त त्यही हो नि। राम्रो सञ्चार त्यसबाट सम्प्रेषित होस्, सन्देश सम्प्रेषित होस्, हामी सबैको यस्तो सन्देश सम्प्रेषित होस् कि जसले चाहिँ समाजको केही न केही राम्रो गरोस्, हामी सबैको चाहना त्यो हो। अब कुनै अपराधको घटना, कुनै भाइलेन्ट एकदम चाहिँ त्यो फोटोहरू, यस्तो चिजहरू हामी सामाजिक सञ्जालमा हालिदिन्छौँ जुन बच्चाले अथवा चाहिँ अलिकति कमजोर एउटा चाहिँ मनस्थिति भएको मान्छेले हेऱ्यो भने उसमा अरू त्यो किसिमको मनोदशा झन् चाहिँ गम्भीर हुँदै जाने किसिमको बनाइदिन्छ हो। सामाजिक सञ्जालले अर्को अपराधका प्रविधिहरूको बारेमा कुरा गर्छ। अब भनौँ अपराधलाई सामाजिक सञ्जालले ग्ल्यामराइज गर्छ। हेर्नुहोस्, यसलाई ग्लोरिफाई गर्छ के, अपराध बाफ्रे यस्तो भन्ने हिसाबले त्यसलाई भयङ्कर हाइलाइट गर्छ, ताकि त्यो बुझ्ने मान्छेले सामाजिक सञ्जालको परिदृश्यमा जो अल्मलिएको छ त्यो मान्छेले बाफ्रे भन्छ कि अपराध भनेको बाफ्रे भन्ने कुरा होइन।
तर युवा पुस्ताको क्रेज त सामाजिक सञ्जालतिर छ, तपाईँले मान्नै पर्छ, स्वीकार्नै पर्छ आज।
छ, सक्रियता छ, त्यत्तिकै सक्रिय अब त्यसलाई अनुगमन गर्ने, नियमन गर्ने, वाच गर्ने होइन, त्यो मेकानिजम हाम्रो हुनुपर्छ।
तर युट्युबहरूलाई तपाईँहरूले कन्ट्रोल गर्न लाग्नु भएको हो त पछिल्लो समय?
जुन
युट्युब सञ्चालकहरूलाई तपाईँले पत्रकारै भन्नुहुन्न किन?
होइन यसलाई होइन यस्तो हो के, अब सबैले आफूलाई पत्रकार भन्लान्, पत्रकारको परिभाषा के हो त्यो तपाईँले बढी जान्नुहुन्छ, तर हामीले चाहिँ भन्ने के हो भने यो मान्छेले युट्युब वा सामाजिक सञ्जालबाट चाहिँ त्यसमा चाहिँ अन्तर्क्रिया गर्दाखेरि भनौँ कानुनको उल्लङ्घन गरेको छ कि छैन, म त त्यही भन्छु। एउटा प्रहरीले भन्ने कुरा त्यही हो, कानुनले अपराध यो हो, साइबर चाहिँ क्राइम यो हो वा अरू अपराध यो हो होइन, यसको चाहिँ एब्युज भने यो हो भन्छ नि, दुरुत्साहन भनेको यो हो, दुरुपयोग भनेको यो हो, कानुनले जसरी परिभाषित गरेको छ त्यो हामी त्यहाँ लगाएर हेर्छौँ। त्यसको चाहिँ एउटा चाहिँ कसीमा हामीले सामाजिक सञ्जाललाई मापन गर्छौँ, कसैले त्यसलाई उल्लङ्घन गरेको तलमाथि गरेको देखेर हामी ल्याउँछौँ।
युट्युबमा काम गर्ने सञ्चारकर्मीहरूको भनाइ के छ भन्दाखेरि चितवनमा हामीले समाचार सम्प्रेषण गर्न पाएनौँ, शालिग्राम हत्या प्रकरणमा हामीलाई समस्या आयो। तपाईँलाई थाहा छ आत्महत्या प्रकरणमा उनीहरूले समाचार सम्प्रेषण गरिरहँदाखेरि ठुलो समस्या हामीले भोगेको कुरा मलाई बताएका छन्।
मैले बुझेँ
उनीहरूले भनेका छन् ऋषि धमलाजी यसबारेमा पीताम्बर अधिकारीजीलाई प्रश्न सोधिदिनुहोस्, हामीलाई गिरफ्तार गरियो, हाम्रो क्यामेरा खोसियो, हामीलाई त्यहाँ रिपोर्टिङ गर्न दिएन भनेर युट्युबरहरूले भनेका छन्।
म तपाईँलाई भन्छु, पुलिस हेडक्वार्टरमा प्रहरीको प्रवक्ता हुनुहुन्छ, उहाँको अफिसमा हामीले सञ्चारको चाहिँ यो प्रेस काउन्सिलले निर्धारण गरेका, प्रहरीले होइन है, प्रेस काउन्सिलले निर्धारण गरेका आचार संहिताहरू हामीले ठुलो बोर्डमा टाँसिदिएको छौँ। त्यहाँ धेरै पत्रकारहरू आउँछन्, धेरै कुरा सोधिरहेका हुन्छन् ताकि उहाँहरूलाई जानकारी होस् भनेर। त्यहाँ के लेखिएको छ भने अनुसन्धानमा असर पर्ने गरी संवेदनशील सूचनाहरू होइन, अनि विभिन्न किसिमका साम्प्रदायिक अथवा यस्ता किसिमका द्वेष फैलाउने कुराहरू, यस्ता कुराहरू चाहिँ प्रकाशन गर्नु हुँदैन हो,
त्यसो अनुसन्धानमा असर पर्ने गरी युट्युबमा समाचारहरू आयो भने तपाईँले बन्द गर्नुहुन्छ, नियन्त्रणमा लिनुहुन्छ पत्रकारलाई?
बन्द गर्नुपर्छ। अनुसन्धानमा असर पर्ने गरी गर्न पाइँदैन। अनुसन्धान भनेको के हो? अनुसन्धान भनेको कानुनी प्रक्रियालाई स्थापित गर्ने एउटा प्रोसेस हो होइन। त्यसलाई त हामी सबैले सम्मान गर्नुपर्छ नि। अनुसन्धान कानुन बमोजिम गरिने एउटा प्रक्रिया हो, त्यसलाई हामी सबैले कानुन सम्मान गर्ने देशको जिम्मेवार नागरिकले चाहिँ त्यो गर्नुपर्छ। हेर्नुहोस्,
तर हामी 21औं शताब्दीमा छौँ, सामाजिक मिडियाको सञ्जाल र पहुँच प्रत्येक नेपालीको हातमा पुग्नुपर्छ भनेर हामीले बहस गरेका छौँ, त्यो आजको आवश्यकता हो।
हो, पक्कै पनि हो, होइन, मान्छु, हो हो हो,
तर तपाईँहरूले युट्युबलाई बन्द गर्नुभयो भने त समस्या त आउँछ।
होइन, युट्युब बन्द होइन, प्रयोगकर्ताहरू जिम्मेवार हुनु पर्यो, प्रयोगकर्ताहरू जिम्मेवार बन्नु पर्यो, त्यति हो कुरा। म तपाईँलाई यो सडकको उदाहरण दिन्छु। यो सडकमा चाहिँ सवारी चलाउने मान्छेहरू जताभावी सवारी चलायो भने दुर्घटना हुन्छ कि हुँदैन? त्यहाँनिर हामी नियम पालन गरेर होइन, आफ्नो लेनभित्र रहेर, आफ्नो स्पिड लिमिट र आफ्नो गाडीको कन्डिसन सबै चिज विचार गरेर हामीले चलायौँ भने त्यहाँ दुर्घटना हुँदैन। भनेपछि हामीले प्रयोग गर्दा हामी दुर्घटनातिर उन्मुख हुँदै गरेर प्रयोग गर्ने हो कि व्यवस्थित किसिमले त्यसबाट पाउने जुन एउटा चाहिँ आफूले पाउनुपर्ने जुन त्यसका उपयोगिताहरू जुन छन् त्यो पाउने किसिमले प्रयोग गर्ने कि दुर्घटना उन्मुख भएर प्रयोग गर्ने, त्यति हो कुरा। हामी जिम्मेवार भएर प्रयोग गर्ने हो कि गैर जिम्मेवार भएर प्रयोग गर्ने? हामी जिम्मेवार नागरिक हो कि हामी जिम्मेवार विहीन नागरिक हो, यति हो हामीले सोच्छौँ।
चितवनमा समाचार सङ्कलन गरिरहँदाखेरि युट्युबमा काम गर्ने सञ्चारकर्मीले फोन गरे, एसपी दानबहादुर मल्लले हामीलाई समाचार सम्प्रेषणको लागि भित्र जान दिनु भएन भन्ने उनीहरूको गुनासो छ।
कतिपय केसमा के हुन्छ भने यो हाम्रा मिडियाका साथीहरू पनि सकेसम्म त थुनुवासँगै इन्टरभ्यू लिन खोज्नुहुन्छ उहाँले, कुरो हुनु भएन, अथवा सस्पेक्ट जो छ नि, हाम्रो शङ्कित मान्छे जो छ, अभियुक्त जसलाई भन्छौँ हामी होइन, उहीसँग इन्टरभ्यू लिन खोज्नुहुन्छ, बयान लिन खोज्नुहुन्छ। त्यो त उहाँको काम होइन, उहाँको दायित्व होइन, उहाँको जिम्मेवारी होइन, त्यो अनुसन्धानकर्ताको हो। अथवा त्यहाँ चाहिँ सरकारी वकिलको समक्षमा गराइन्छ अझ बयान भनेपछि त्यहाँनिर हो। को मान्छे पक्राउ पर्यो, के बयान गर्यो, कसले कसलाई पोल्यो, कहाँ के गरेको रहेछ, योजना कहाँ बसेर यो अपराध गरेको रहेछ, सबै कुरा उहाँहरूले सोध्नुहुन्छ। अनि त्यो सूचना उहाँलाई दिइसकेपछि अनुसन्धानमा त्यसले फरक पार्छ कि पर्दैन, अनुसन्धानमा त्यसले असर गर्यो कि गरेन, अनि त्यो सूचना हामीले दिने हो। त्यो सूचना पाइएन भनेर अनि उहाँले प्रहरीले हामीलाई सूचना सम्प्रेषणै गरेन भन्न मिल्छ? उहाँको जिम्मेवारी छैन अपराध नियन्त्रण गर्न, अनुसन्धान गर्न, सहयोग गर्ने, सबैको जिम्मेवारी, उहाँले पनि त्यो जिम्मेवारी पालना गर्नुपर्छ।
तर हिरासतमा रहँदाखेरि रवि लामिछानेले अन्तर्वार्तै दिनुभयो भने त अडियो त बाहिर आयो नि पिताम्बरजी, त्यो गर्न पाइँदैन।
हो हो, त्यो प्रहरीले दिएको छैन। हेर्नुहोस्, प्रहरीले आफूसँग आएको प्रमाण चाहिँ बजारमा छर्दै हिँड्छ। प्रहरी त्यस्तो गैर व्यावसायिक प्रहरी छैन।
होइन, तर अडियो बाहिर आयो नि त।
हेर्नुहोस्, अहिलेको प्रहरी त्यस्तो छैन।
होइन, रविजीले अडियोमा जसरी अन्तर्वार्ता दिनुभयो नि सञ्चारकर्मीलाई, त्यो त बाहिर आयो नि।
ओहो, अब हेर्नुहोस् के हुन्छ भने नि, हो मैले यो कुरो सुने होइन।
हिरासतमा दिँदाखेरि अन्तर्वार्ता दिन मिल्छ कि मिल्दैन?
अब हिरासतमा भएका मान्छेहरूलाई समुचित एउटा चाहिँ भनौँ न भेटघाटको समुचित एकदम सधैँभरि भेट्न पाइने चाहिँ होइन कि एउटा टाइम तोकेर उसको परिवार, उसको कानुन व्यवसायी होइन, यति दुईवटा कुरा हामीले भनौँ न, स्वास्थ्य केही समस्या पऱ्यो भने स्वास्थ्य सुविधाहरू, यस्ता कुरा उपलब्ध गराउनुपर्छ। अब सबैलाई चाहिँ एकदम बाहिर खुल्ला हुँदाखेरि जे जे सुविधाहरूले उपभोग गर्थ्यो त्यो सबै दिने हो भने त थुना भन्ने नै रहेन नि। त्यस कारणले त्यो दिँदाखेरि कसैले त्यो सुविधाको दुरुपयोग गर्यो भने त्यहाँनिर गलत भयो। अब प्रहरीले दिएको भने त झन् गलत भयो। प्रहरीले नै इन्टरभ्यू दिन चाहिँ अभियुक्तलाई इन्टरभ्यू दिने व्यवस्था मिलाइदिँदै हिँड्छ वा प्रहरीले कुनै भिडियो चाहिँ बजारमा फाल्दै हिँड्छ भने त्यो गलत हो, त्यो चाहिँ गैर व्यावसायिक तरिका हो। त्यस कारण त्यो गर्यो भने, त्यो गरेको रहेछ भने त प्रहरीले पनि छानबिन गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ।
त्यसो भए आजको दिनमा अपराध नियन्त्रण गर्न नेपाल प्रहरी सफल कि असफल?
प्रहरी त सफल छ, मैले भनिसकेँ तपाईँलाई, प्रहरी सफल छ। हेर्नुहोस्, अहिले बिल्कुल सफल छ, तपाईँले देख्नु भएको छ, हेर्नुहोस् बिल्कुल सफल छ।
गुण्डाराज अन्त्य गर्न सफल कि असफल? तस्करी नियन्त्रण गर्न सफल कि असफल?
हरेक सालको तपाईँले अपराधको तथ्याङ्क हेर्नुहोस्, बिल्कुल सफल छ।
सुन तस्करीलाई समात्न सफल कि असफल?
तपाईँले तथ्याङ्क हेर्नुहोस्, मैले सफल भनेर हुँदैन, तपाईँ डेटा हेर्नुहोस्, प्रहरीले कति समातेको छ, प्रहरीले मात्रै कति समातेको छ, तस्करी, राजस्व चाहिँ यो चाहिँ असुली गर्नुपर्ने कुराहरूमा, यसको नियमन गर्ने कुरामा प्रहरीको सक्रियताबाट मात्रै भएका कारबाहीहरू कति छन्, त्यसको बिगो अथवा समातेको चाहिँ विवरण कति छ, त्यो कुरा हेरौँ हामीले अगाडि। त्यो हामीले चाहिँ हाम्रो वार्षिक प्रतिवेदनमा पनि राखेका छौँ। अहिले हामीले एउटा CID magazine निकालेका छौँ, त्यहाँ पनि राखेका छौँ, हेरौँ त्यो र त्यसरी भनौँ।
अनि बलात्कारीलाई समात्न नेपाल प्रहरी किन असफल भयो त?
हो, यस्तो छ, यो नेपाल प्रहरी असफल होइन। एउटा केसमा नेपाल प्रहरीले अनुसन्धानको केही चरणमा पुगेर केही समय त्यसमा केही व्यवधानहरू होला, प्रहरी अलिकति अगाडि बढ्न सकेन होला, अथवा त्यसका केही गुत्थीहरू हुन्छन्, त्यसका त विभिन्न गाँठोहरू हुन्छ नि फुकाउनु पर्ने, त्यस्तो कुराहरू केही होला जहाँ प्रहरीले काम गरिरहेको छ। अब सफल भन्नाले ठ्याक्कै रिजल्ट आइसकेको छैन होला, तर पुलिसले काम गरिरहेको छ, हेर्नुहोस्, काम गरिरहेको हो।
तर निर्मला पन्तको बलात्कारपछि हत्या भयो, एक वर्ष नागिसक्यो, अझै पनि अपराधी पक्रन सक्नु भएन, तपाईँहरू चुक्नुभयो।
अब यो चाहिँ के भने प्रहरीले अनुसन्धानमा लागिराख्ने हो। अब साँच्चीकै भन्ने हो भने यो जेन्डर भाइलेन्सका केसहरू चाहिँ जति पनि लैङ्गिक हिंसाका केसहरू, बलात्कारका प्रयासहरू अथवा यौन दुर्व्यवहारहरू, शोषणहरू, यस्ता केस जति पनि छन् नि, त्यसमा म भन्छु तपाईँलाई, त्यसमा त हामी झन् बढी सफल छौँ। 95% भन्दा बढी हामी सफल छौँ, त्यति मान्छे हामीले समातेको छौँ। तर एउटा केस जुन हामीले एउटा सही निष्कर्षमा पुग्न सकेका छैनौँ त्यसका विभिन्न कारणहरूले गर्दा, त्यसले अब नेपाल प्रहरी नै असफल भयो।
त्यसमा जनताले परिणाम खोजेका छन्, परिणाम मागेका छन्, अपराधीलाई पक्राउनु पर्यो, जेलमा पस्नु पर्यो।
सुन्नुहोस् न, अब यसमा चाहिँ हो नेपाल प्रहरी नै असफल भयो, सम्पूर्ण बलात्कारीहरू चाहिँ समात्न सकेन भनेर जेनरलाइज गर्नु हुँदैन। प्रहरीले सफल गरेका केसहरू पनि हेरौँ होइन, र त्यो केसमा पुलिसले आफ्नो इफोर्ट गरेको छ कि छैन, आफ्नो प्रयास जति गर्नुपर्ने हो त्यति गरेको छ कि छैन, त्यो हेर्ने हो
त्यसो भए बलात्कारीहरूले आज सजाय पाउनुपर्छ भन्ने जनताको माग छ।
बिल्कुल। र त्यो जनताको भावना, माग र कानुनको स्पिरिट पनि त्यही छ, प्रहरीको प्रयास पनि त्यही छ, पुलिसको एक्सन पनि त्यही दिशामा एकदम चाहिँ अगाडि छ।
बलात्कारको घटना पनि पछिल्लो समय किन बढिरहेछ, के कारणले तपाईँले अनुसन्धान गर्नुभएको छ?
हो, एकदम तपाईँले महत्त्वपूर्ण कुरा भन्नुभयो अहिले होइन। बलात्कारको घटना, बलात्कार मात्रै होइन कि घरेलु हिंसा होइन, लैङ्गिक हिंसाहरूको घटनाहरू बढेको छ। दुई तिनवटा कुराहरू छ यसमा। नम्बर एक कारण चाहिँ के हो भने यो घटनाहरूको रिपोर्टिङ बढेको छ। यो घटनाहरू पहिला समाजमा दबाइन्थ्यो, समाजमा मिलापत्र हुन्थ्यो, हेर्नुहोस्, त्यहीँ छलफल पञ्चायती हुन्थ्यो, के के हुन्थ्यो। अहिले हरेक घटनाहरू न्यायिक निकायमा पुग्छ, प्रहरीकोमा पुग्छ, जाहेर दरखास्त आउँछ, अदालतमा पुग्छ र एउटा कानुनी बाटो लिन्छ त्यसले। भनेपछि त्यो रिपोर्टेड भयो नि त्यो केस त, त्यसपछि रिपोर्टेड केसको सङ्ख्या बढ्यो। त्यो कसरी भयो त भन्दाखेरि अहिले जति पनि हामीले चाहिँ एउटा चाहिँ लैङ्गिक हिसाबले महिला सशक्तिकरण गरिएको छ, सामाजिक यो चाहिँ अब यहाँनिर सामाजिक सञ्जाल, मिडिया, अधिकारकर्मीहरू, प्रहरी आफै पनि यो अपराधमा जुन एउटा जिरो टोलरेन्सको हिसाबले जति पनि हामीले काम गरिरहेका छौँ नि, एउटा जुन एक किसिमको सजगता आएको छ नि, त्यसले यो सङ्ख्याहरू चाहिँ रिपोर्टिङ एकदम हरेक कुराहरू अब चाहिँ यो चाहिँ एउटा न्यायिक प्रक्रियामा जानुपर्छ भनेर आएको छ। एउटा कारण त्यो। अर्को चाहिँ फेरि के पनि हो भने सबै अपराधहरू यो भनौँ न सेक्सुअल भाइलेन्स मात्रै होइन कि अरू अपराधहरू पनि क्रमिक रूपमा केही बढ्दो उसमा चाहिँ छन्। यो चाहिँ के हो भने जनसङ्ख्या बढिरहेको छ, विकास प्रविधिहरू होइन, प्रविधिको पहुँचहरू बढिरहेको छ मान्छेमा, त्यसरी अपराधहरू बढिरहेको छ कि त्यसमा यो पनि पर्छ।
त्यसो भए ठ्याक्कै नेपाल प्रहरीका आइजिपी सर्वेन्द्र खनाल सफल कि असफल?
सफल।
के कारणले सफल? एक शब्दमा भन्नुहोस्।
हामीले सुन्नुहोस्, प्रहरीको कमान्डरको हिसाबले जुन दायित्व आफूसँग छ त्यो प्रभावकारी ढङ्गले र रिजल्ट दिने हिसाबले उहाँले लिएर आउनु भएको छ, उहाँ सफल हुनुहुन्छ, बिल्कुल सफल।
सफल आइजिपी हो। Thank you so much Pitambarji, thank you so much, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you, thank you, ल thank you, thank you.
Thank you so much.